Good afternoon, one and all. म SP Gangtok district महेन्द्र सुब्बा। On my right, ASP Karma Chhirup Bhutia, ASP Gangtok, SDPO Rabdang Kinga Tharchen Bhutia, अन्त SHO Sadar PS PI Niraj Khatiwada, on my left, SDPO Gangtok Mingur Tempo Nadik. र आजको main reason for calling this press media is regarding दुईटा, सदर पिएसमा पहिला दुईटा केस, साडा केसेस दुईटा भएको थियो है, in the year 2020 and in the year 2021। यो दुईटा केसको चाहिँ हालैमा चाहिँ एउटा ल्यान्डमार्क जजमेन्ट भएको छ, स्पेसल जज साडा गान्तोक। त्यो दुईटा केसमा चाहिँ, दुइटै केसमा 10 10 years of imprisonment and 1 lakh each fine तोकिएको छ। सो त्यो अलिक ब्रिफमा म त्यो केस म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो सदर PS case number 101/220 dated 12/6/2020 under section 7, 9, 14 र section 9(1)(c), 9(4)(a) of SADA 2006 मा एक्युज्ड गुड्डु कुमार गुप्ता भन्ने एकजना बालियाको, एक्चुअली ऊ चाहिँ बालिया डिस्ट्रिक्ट अफ युपीको हो र ऊ चाहिँ 6th माइलमा बस्दै थियो। उसलाई चाहिँ उसको टाटामा, लोवर लिङदुममा टाटामा चाहिँ उसको कमर्सियल क्वान्टिटीमा चाहिँ लार्ज क्वान्टिटीमा कन्ट्राब्यान्ड सब्सटेन्सेसहरू, कन्ट्राब्यान्ड ड्रग्सहरू भेटाउँदाखेरि एज पर the information त्यहाँ चाहिँ एकजना हाम्रो पिआई, सदरको पिआई शेखर, नट शेखर, पिआई अविनाश लामिछानेले चाहिँ गएर सिजर गर्यो र आफ्टर सिजर फेरि उसलाई केस ह्यान्डओभर भयो पिआई शेखर बस्नेतलाई। र शेखर बस्नेतले चाहिँ एकदमै मेटिकुलस इन्भेस्टिगेसन गरेर, चार्ज फ्रेम गरेर कोर्टमा चाहिँ उसले पर्फेक्टली सबमिट गर्दाखेरि after going through the case papers कोर्टले पनि एकदमै त्यो एक्युज्ड गुड्डु कुमार गुप्तालाई चाहिँ 10 years of rigorous imprisonment and 1 lakh रुपिसको जरिमाना तोकिएको छ। र यही केसमा कतिवटा चाहिँ ड्रग्सहरू पायो भन्दाखेरि चाहिँ 1040 bottles of Rexdril cough syrup, 3464 capsules of controlled substances and 10,000 SPM PRX seize, control substance seize गरिएको छ। त्यसरी नै अर्को केसमा, यो केसमा चाहिँ एकदमै wonderful investigation done by PI Shekhar Basnet र संलग्न अरू पनि यो केसमा इन्भेस्टिगेसन गर्दाखेरि जो जो पनि यो part and parcel of the investigation थियो, उहाँहरूलाई हामी thank you दिन चाहन्छौँ। र अर्को case 163/2021 dated 17/11/2021 under section 7A, B, 9(1)(b), C, 14 of Sikkim Anti-Drugs Act 2006 मा पनि अर्को आइओ पिआई छेडा भुटियाले एकदमै राम्रो इन्भेस्टिगेसन गरेर एक्युज्ड विक्रम शर्मा, जो चाहिँ पर्मानेन्टली कालिम्पोङवासी हुनुहुन्थ्यो र उहाँ चाहिँ यो सप्लाई अफ ड्रग्स, जो पर्सपेक्टिभ बायर्सहरू छ गान्तोकमा, उनीहरूलाई बेच्दै घुम्ने र उसलाई पनि as per the information, as per the secret information received by SHO Sadar PS, जो चाहिँ अहिले मसँगै एज एसडिपिओ उहाँ नै हुनुहुन्छ, He was then SDPO, SHO Sadar PS र उहाँले खटाएर, आइओलाई खटाएर, आइओको इन्भेस्टिगेसन एकदमै पर्फेक्टली हुँदाखेरि उसलाई in the presence of gazetted officer Tadong college गेटको एराउन्डमा चाहिँ उसलाई he was apprehended carrying backpack र त्यो ब्याकप्याकलाई गेजेटेड अफिसर र टु इन्डिपेन्डेन्ट विटनेसेस र आइओ उहाँहरूको प्रेजेन्समा चाहिँ उहाँको त्यो ब्याकप्याकलाई सर्च गर्दाखेरि चाहिँ उहाँको ब्यागबाट पनि contraband, large scale, large amount of contraband सब्सटेन्सेसहरू भेटिएको छ। त्यसको क्लियरली इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ 722 विन्स स्पाज्मो क्याप्सुल्स त्यो ब्यागबाट भेटिएको थियो। सो उसलाई पनि पर्फेक्ट इन्भेस्टिगेसन गरेर एकदमै राम्रो प्रकारले कोर्टमा चाहिँ प्रेजेन्टेसन राम्रोसँग आइओले दिएकोले गर्दाखेरि चाहिँ यस केसमा पनि कन्भिक्सन चाहिँ एकदमै राम्रो प्रकारले 10 years of imprisonment and 1 lakh rupees fine तोकिएको छ। सो यो इन्भेस्टिगेसन गर्ने आइओ श्री पिआई छेदा भुटिया हुनुहुन्छ। सो यो मिडिया ब्रिफिङ गर्नुको मेन मकसद चाहिँ हाम्रो सिक्किममा चाहिँ बढ्दै गएको ट्रेन्ड, स्पेसली यङ्गर युथ्सहरू, यङ्गर जेनेरेसन्सहरू चाहिँ कम्प्लिटली नसामा जाँदै गरेकोले गर्दाखेरि चाहिँ इभन गभर्मेन्टले पनि एकदमै strict zero tolerance to drugs, on drugs भनेर भन्नुभएको छ है। हालैमा यो 26/6/2026मा हालैमा International Anti Drugs Day जुन चाहिँ मनाइएको थियो मनन केन्द्रमा, त्यहाँ पनि क्लियरली अनरेबल चिफ मिनिस्टर साहबले भन्नुभएको छ, zero tolerance to on drugs र जो कोही पनि संलग्न, including all employees of various departments, जो कोही पनि भेटियो भने चाहिँ उहाँहरूलाई डिसमिसल पनि हुन्छ। That is the clear direction from the government. र यो जो पनि युथ्सहरू हामी हाम्रो सिक्किमको युथ, इभन कन्ट्रीको युथहरू जो पनि रङ ट्रेन्डतिर, ड्रग्सतिर, कन्ट्राबेन्ड सब्सटेन्सेसको मिसयुजतिर लाग्दैछ, त्योहरूलाई चेक गर्नुको लागि सिक्किम पुलिस जहिले पनि तत्पर छ है। र यो केस चाहिँ स्पेसली थ्रु इन्टेलिजेन्स गर्ने, यो फिजिकल भन्दा पनि intelligence plays much, much big role. Intelligence चाहिँ एकदमै सक्रिय हुनु पऱ्यो है, इन्टेलिजेन्स मार्फत गर्नु पऱ्यो। सो I अर्ज है, on behalf of the police department, on behalf of the East District Police, म अर्ज गर्छु है, all civil society, NGOs, all डिपार्टमेन्ट्सको कोही इम्प्लोइजहरू जो पनि तपाईँहरूले खबर पाएको छ, यदि मिन्स ड्रग्सको ओसार पसार, पेडलर्स, कन्ज्युमर्स कोही तपाईँको समाजमा, तपाईँको लोकालिटीमा देखिरहेको छ, तपाईँहरूलाई फिल भइरहेको छ, तपाईँहरूलाई सस्पिसन छ भने चाहिँ प्लिज इन्फर्म टु पुलिस है, इमिडिएटली है। तपाईँहरूको एकदमै तपाईँहरूको आइडेन्टिटी हामी सिक्रेट राख्नेछौँ है। म यो आह्वान गर्नु चाहन्छु है, means all informations related to drugs will be kept secret है। र त्यो तपाईँहरूलाई भन्न चाहन्छु। र यो डिपार्टमेन्ट र पुलिस डिपार्टमेन्ट पनि our senior officers PHQ लेभलमा, PHQमा उहाँहरूको र DGP साहबको पनि त्यही आदेश छ। उहाँको जेनरल इन्स्ट्रक्सन्समा पनि एकदमै enforcement of drug laws enforcement एकदमै टप प्रायोरिटीमा राख्नु भएको छ। र so we are एकदमै we are following that, एकदमै सिरियसली हामी फलो गर्दैछौँ। र यो टप प्रायोरिटी भएकोले गर्दाखेरि तपाईँहरूले पनि सोसाइटीबाट पनि हामी अपेक्षा राख्छौँ कि इन्फर्मेसन तपाईँहरूले पनि पर्फेक्टली एकदमै राम्रो टाइममा राम्रैसँग छिटो क्विक इन्फर्मेसनहरू यदि हामीले पायो भने छिटै नै हामीले त्यो जुन चाहिँ एक्ट जुन चाहिँ हुँदैछ, उनीहरूको जुन चाहिँ उनीहरूको डिलिङ्स हुँदैछ, त्यसलाई हामी छिटै न्याप गर्नु सक्छौँ। तर इन्फर्मेसन एकदमै क्विक एन्ड एकदमै राइट इन्फर्मेसन हुनु पर्यो। अब जस्ट इन्फर्मेसन दिएर एउटा इन्फर्मेसन आयो, फेक फेक जस्तो आयो र पुलिस गएर रेड गर्दाखेरि केही पनि भेटेन भने चाहिँ फेरि अर्को कुरा हुन जान्छ। सो लास्टली म यही भन्नु चाहन्छु है, यो ड्रग्सको विषयमा चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअल सबै लागि परौँ है। सो एकदमै ड्रग फ्री स्टेट, नसामुक्त सिक्किम र नसामुक्त भारत बनाउनुको लागि चाहिँ फिल्डबाटै, सोसाइटीबाट नै जागरुकता हुनुपर्छ। र रिसेन्टली हामीले भर्खरै माथि होटलमा पनि अनरेबल एरिया एमएलए हाम्रो डिले बर्फुङबाज्यूले पनि कन्डक्ट गर्नुभएको थियो। उहाँ पनि हामी त्यहाँ पनि हामीले एटेन्ड गरेको थियौँ र त्यहाँ चाहिँ त्यही डिसाइड भएको थियो, मिन्स वार्ड वार्डमा पनि, अब चाहिँ वार्ड वार्डमा पनि ग्रुप ग्रुप बाँधेर चाहिँ इन्फर्मेसन गर्ने र को कसले खाँदैछ त्यो वाचफुल बस्ने, मिन्स एलर्ट बस्ने। एभ्री वार्डमा, हरेक वार्डमा चाहिँ एउटा ग्रुप बाँधेर चाहिँ सबैजना एलर्ट भएर पुलिसलाई कोअपरेट गर्ने र पुलिससँग टाइअप गरेर, कोअर्डिनेट गरेर जति सक्दो गान्तोकबाट या त इस्ट डिस्ट्रिक्टबाटै यो र स्टेटबाटै यो ड्रग्सलाई चाहिँ निर्मूल पार्ने उहाँहरूले पनि कम्मर कस्नु भएको छ।
रिसेन्ट पनि केस त भएको छैन।
रिसेन्ट केस कहाँ भयो?
सदरको रिसेन्ट तल कालिम्पोङको थियो, हजरत अली।
यो अलिकति आइडिया।
Thank you.
Thank you.
यो चाहिँ क्वेरी उयो छ कि मान्छेलाई चाहिँ जुन चाहिँ पक्रिन्छ ड्रग्सहरू, त्यो चाहिँ पुलिसले के गर्छ भन्ने कुरा चाहिँ मान्छेलाई जानकारी छैन है। यस विषयमा चाहिँ तपाईँहरूले कहिले के गर्नुहुन्छ त्यो ड्रग्सहरूलाई जुन चाहिँ पक्रिएको छ?
त्यो चाहिँ इयरली या त अब जब चाहिँ अब त्यो सिज गरेको डिस्पोजलको लागि जुन चाहिँ राख्छ, त्यो चाहिँ इयरली या त 2-3 वर्षमा एकुमुलेट जुन चाहिँ कोर्टमा भएको हुन्छ, त्यो चाहिँ थ्रु the court, कोर्टले अर्डर गरेपछि त्यो कुनै एउटा स्पटमा चाहिँ त्यसलाई डिस्पोजल गरिन्छ, डिस्ट्रोय गरिन्छ। र यो चाहिँ कन्टिन्यू हरेक डिस्ट्रिक्टले आफ्नो आफ्नो डिस्ट्रिक्टमा गरिरहेको छ।
कुनै यस्तो डे छैन या त इयर छैन, एक वर्षभित्र हुनुपर्छ, 2 वर्षभित्रमा
त्यो कुनै यो चाहिँ छैन, तर इयरली नै।
त्यस्तो पार्टिकुलर डेटहरू भनेर छैन। कोर्टमा चाहिँ केस चाहिँ डिस्पोजल भइसकेपछि कोर्टबाट चाहिँ त्यहाँदेखि अर्डर कोर्टले पास गरेपछि हामीले एउटा कमिटी गठन गर्छ एज पर कोर्टको अर्डरमा कमिटी। त्यसमा चाहिँ एसडिएमहरू, त्यहाँ ड्रग इन्सपेक्टर, त्यहाँबाट दुईजना witness, media person,
SDPO of the concern sub
सबै एउटा कमिटी गठन गरेर त्यहाँदेखि चाहिँ त्यसको फर्मालिटिज पुरा छ, त्यो सब सकेर चाहिँ त्यहाँदेखि एउटा डेट फिक्स गरेर चाहिँ डिस्पोजल गर्छ।
कमिटी नै हुन्छ।
त्यसको भिडियोग्राफहरू सबै गरेर चाहिँ रिपोर्ट फेरि हामीले कोर्टलाई पनि दिनुपर्छ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery। पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फन्ड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर।
आप बताइए, हाइट कितना रखना है सर?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में?
28 फीट तो रख
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.